दर्शकवृन्द नमस्कार। आज हामी अन्तरङ्ग कुराकानीको नयाँ श्रृङ्खलामा छौँ। विभिन्न व्यक्ति व्यक्तित्वसँगको कुराकानीको आज यो नयाँ श्रृङ्खलामा जनता समाजवादी पार्टी संखुवासभाका प्रमुख नेता हुनुहुन्छ नुर्बु शेर्पा। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद मेघराज सर।
जनता समाजवादी पार्टीको मतदातासम्म पुग्ने अथवा घर दैलो गर्ने कार्यक्रम कहाँसम्म पुगेको छ, यहाँबाट कुराकानी सुरु गरौँ।
हाम्रो जनता समाजवादी पार्टी नेपालको चुनावी अभियान सङ्खुवासभा जिल्लामा जम्मा नगर र गाउँपालिका गरी 10वटा छ। ती सबै 10वटै नगर र पालिकाहरूमा हाम्रो पुग्ने कोसिस जारी छ र धेरैवटा सकिसकेको पनि छौँ र केही ठाउँमा हामी पुग्ने कोसिसमा छौँ।
विभिन्न पार्टीहरूको त ठुल्ठुलो हुलुजतसहित हामीले जनताको घरसम्म पुगेको देखेका छौँ। जनता समाजवादी पार्टीको चुनावी अभियानमा चाहिँ सहभागीहरूको सङ्ख्या कति जति छ?
हामी चाहिँ यो चुनावी अभियान हैन, एउटा कुरा हामी कसरी कम खर्चमा चुनावमा सहभागी गर्न लिन सकिन्छ भन्ने पनि हाम्रो एकदमै त्यसमा पनि ध्यान दिन्छौँ हैन। अर्को कुरा हाम्रो एजेन्डा जनता समक्ष कसरी पुर्याउने त्यो कुरामा पनि हामी ध्यान दिन्छौँ हैन। अहिलेसम्म जति पनि चुनावहरू भएको छ एकदमै खर्चिलो हैन, धेरै जनसङ्ख्या, धेरै सङ्ख्या देखाउने, धेरै चाहिँ तपाईँको गाडी घोडाहरू लगेर चाहिँ खर्च गर्ने प्रविधि छ। त्यसलाई चाहिँ हामीले कम गर्नुपर्छ भन्ने हो हैन। र जसपा नेपालको सङ्खुवासभामा सबै नगर र पालिकाहरूमा हाम्रो सङ्गठन छ हैन। तर हामी सक्दो कसरी कम कम खर्चमा चाहिँ चुनावमा सहभागी हुने भन्नेमै हाम्रो ध्यान छ र हाम्रो एजेन्डा र मुद्दा जनतासम्म कसरी पुर्याउन सकिन्छ कम खर्च भन्ने पनि हाम्रो धेरै ध्यान दिइरहेको छु।
यहाँलाई मैले प्रश्न सोद्धा चाहिँ सङ्ख्यात्मक रूपमा कति हुनुहुन्छ भनेको थियो।
यसमा चाहिँ छ, हाम्रो पनि छ हैन। काङ्ग्रेस एमाले जस के अरे रासोपा जुन अहिले माटोको साथीहरू छ हैन, उहाँहरूको पनि खासै त्यस्तो पहिलेको जस्तो देखिँदैन हैन। काहीँ चाहिँ अलिकति सुधार भएको हो कि हैन भन्ने चाहिँ देखिन्छ। छ हाम्रो पनि तपाईँको चाहिँ 10-12 जना हैन, हामी एउटा चाहिँ ग्रुप बनाएर हिँडिरहेछौँ। अब सङ्ख्या देखाउने हो भने त चाहिँ 100-150 200-300 जना मान्छे चाहिँ बेला गर्नु नसक्ने जसपा नेपाल होइन हैन। तर पनि हाम्रो अघि मैले भने तपाईँलाई चुनावी खर्चलाई पनि अलिकति ध्यान दिइरहेको छु, कसरी कम गर्न सकिन्छ भन्ने नै हो।
यहाँको 10वटा स्थानीय तहमा क्रियाशील सदस्यको सङ्ख्या भन्न मिल्छ सङ्खुवासभामा?
ठ्याक्कै चाहिँ हाम्रो 2200 चान्चुन हो हैन। अब यसमा कहीँ तलमाथि कोही अहिले अब परिवर्तन गर्ने साथीहरू पनि हुनुहुन्छ, कोही फेरि नयाँ विचारमा हाम्रै विचारले आस्था राखेर आउने साथीहरू पनि हुनुहुन्छ, थपिने क्रम भइरहेछ।
थपिने र जाने क्रम बराबरी छ।
त्यो हाम्रोमा मात्रै होइन, सबै दलहरूमा त्यस्तै देखिन्छ।
घर दैलो कार्यक्रम गरिराख्दाखेरि चाहिँ उम्मेदवारहरूलाई जनताको अपेक्षा चाहिँ के रहेछ?
जनताले अलिकति नयाँ विचारहरू खोजिरहेको देखिन्छ। मान्छे उम्मेदवारी नयाँ होइन कि नयाँ विचार होइन, जसले चाहिँ तपाईँको चाहिँ भदौ 22 गते र 23 गतेको त्यो जेनजी आन्दोलनको मुद्दाहरूलाई सम्बोधन गर्ने खालको चाहिँ पार्टीको विचार नीति सिद्धान्तहरू आउनु पर्यो भन्ने खालको देखिन्छ हैन।
हजुर।
र सुशासनको कुराहरू हैन, त्यसलाई चाहिँ देखाउनुको रूपमा होइन कि साँच्चीकै कार्यान्वयन गर्ने नै खालको चाहिँ हुनुपर्छ भन्ने खालको देखिन्छ र अलि जनता परिवर्तनशीलले देखिन्छ। यसमा चाहिँ त्यस्तै हामीले बुझिरहेको छौँ अहिलेसम्म।
जनतासम्म भोट माग्न जाँदा मतदातासम्म पुग्दाखेरि चाहिँ यहाँहरूको एजेन्डा के हो, सङ्खुवासभाको समृद्धि र विकासको लागि के गर्न सकिन्छ भनेर यहाँहरूले मतदातालाई भोट माग्दै हुनुहुन्छ?
हाम्रो एकदमै हाम्रो चुनावी कुराहरू चाहिँ प्रतिबद्धताहरू र पार्टीको एजेन्डाहरू प्रष्ट छ, होइन। एउटा कुरा यो देशमा होइन चाहिँ सङ्घीयताले कार्यान्वयन गर्नुपर्छ भन्ने हो, होइन। अर्को कुरा चाहिँ अहिले नेपालमा अस्थिर सरकार भयो, होइन, त्यसको लागि स्थिर सरकारको लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चाहिँ व्यवस्था ल्याउनुपर्छ भन्ने हो। अर्को कुरा स्थानीय तहमा चाहिँ त्यो चाहिँ प्रत्यक्ष जनतासँग जोडिने भएको हुनाले त्यहाँ चाहिँ गैरदलीय चुनाव हुनुपर्छ, दलविहीन हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो एजेन्डा हो, होइन। र हाम्रो एजेन्डामा चाहिँ काहीँ तलमाथि छैन, एकदम प्रष्ट छ। तर हामीले जनता समक्ष विगतमा पुर्याउन नसकेको कुरा त हामी पनि स्वीकार्छौँ, होइन, हामीले बुझाउन नसकेको कुराहरू। तर यही एजेन्डाले मात्रै नेपालमा चाहिँ दिगो सरकार र सुशासन र स्थिर सरकार हुन्छ भन्ने हो हाम्रो चाहिँ एजेन्डाहरूमा
अहिले त धेरै सहजता के छ भनेदेखि गाउँसम्म पुग्नलाई अथवा मतदाताको घरसम्म पुग्नलाई सहज तरिकाले गाडीमा जान सकिन्छ, केही असहजता त छँदैछ, जो चाहिँ हाम्रो रोडको एक्सिस भए पनि त्यसलाई स्तरोन्नति गर्नुपर्ने अवस्थाहरू छ।
छ।
पुराना दलहरू जो यो देशको नेतृत्व गर्दै आए अथवा जिल्लाको गाउँको नेतृत्व गर्दै आयो, स्थानीय तहको नेतृत्व गर्दै आयो, उहाँहरूको पालामा भएको विकासलाई चाहिँ यहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ ताकि त्यही ठाउँ जाँदाखेरि तपाईँहरू त्यही बाटो प्रयोग गरेर अथवा त्यही विकासलाई टेकेर यहाँहरूले पनि अब हामी यो किसिमले गर्छौँ है भन्ने स्थितिमा हुनुहुन्छ। तर पुराना दलहरूले भोट माग्दै गर्दा पनि के चाहिँ रहेछ भन्दाखेरि कम्तीमा यो हाम्रो पालामा भएको, त्यो हाम्रो पालामा भएको भन्ने छ। मतदाताहरू कहाँ चाहिँ चुकिरहेको छ अथवा कहाँ बुझिरहेको छैन भन्दाखेरि जसको पालामा जे गरे पनि राज्यको सम्पत्तिबाट गर्ने विकास हो, तर अहिले दलहरूले मतदातालाई भ्रम छरिराखेको के हो त भन्दाखेरि कम्तीमा हामीले चाहिँ यो गऱ्यौँ भन्ने बनाएको मात्रै छ, तर त्यो त जुन दलले नेतृत्व गरे पनि गर्ने त विकास नै छ, थियो।
विकास नै हो।
अब यहाँहरूले चाहिँ त्यो ठाउँमा मतदातासम्म पुग्दा यो जुन अगाडि पुरानो दलहरूले गरेको विकास भन्दा नयाँ गर्ने कुनै योजनाहरू सार्दै जानु भएको छ अथवा यो गर्छौँ भन्ने कुनै नयाँ धारणाहरू राख्दै जानु भएको छ?
यसमा चाहिँ के देखिन्छ भने नि, एउटा कुरा हामीले बुझ्नै पर्ने कुरा चाहिँ के हो त भन्दा हामी रोड पुऱ्याउँछौँ, होइन, तर के ल्याउनुकै लागि पुऱ्याउने त होइन नि त। हामीले त्यहाँबाट लाने चाहिँ के त, बिक्री गर्ने चाहिँ के त, त्यो कुराले पनि ध्यान दिनुपर्छ जस्तो देखिन्छ, होइन। र जुन तपाईँले भन्नुभयो स्थानीय तहमा गरेको कामहरू, होइन, र विगतको जनप्रतिनिधि र अहिलेको निवर्तमान जनप्रतिनिधिहरूले गरेको कामहरू सबैलाई म एकै मुष्टामा राखेर चाहिँ दोष दिन चाहन्न, होइन। तर अलिकति विकास निर्माणको कुराहरूलाई पारदर्शिता नहुनु, होइन, मा र अलिकति पार्टीगत जातिगत धेरै देखिन्छ र पारदर्शितामा एकदमै चाहिँ शून्य देखिन्छ, होइन। सुशासनको कुराहरूमा सुशासनको सु पनि देखिँदैन। ती भएपछि अब रोटै लिएर डोजरै लगाएर त विकास त सबैले त्यसलाई मात्रै विकास भन्ने हो कि बाटो मात्रै विकास हो कि होइन, त्यहाँको जनताको जनचेतना, होइन, कृषि कुरामा, पर्यटनमा, यो हरेक कुरामा, होइन, र तपाईँको चाहिँ त्यहाँको सांस्कृतिक भाषा धर्म यी सबैले पनि विकासको रूपमा लानु पर्ला नि त।
बाटो मात्रै विकास होइन,
यी कुराहरूमा चाहिँ कतै अलिकति अझै हामी पछाडि परेको हो कि जस्तो देखिन्छ। र जति पनि अहिलेसम्म चुनावहरू भइरहेछ, होइन, चाहिँ तपाईँको 100-200 जना युवाहरू भेला गर्ने, होइन, चाहिँ भोज बतेर गर्ने, होल हल्ला देखाउने, ती कुराले पनि ठुलो चाहिँ हामी पछाडि परेको देखिन्छ।
होल ठुलो देखाउने,
किनभने जनप्रतिनिधि भनेको चाहिँ जनताको काम गर्न जाने हो, होइन। भनेपछि म मेरो उदाहरण दिन्छु, मैले 10 लाख रुपियाँ खर्च गरेँ भने त होइन, त्यो मैले पसिना दुःख गरेको पैसा त खर्च गर्न सकिँदैन नि होइन। त्यो भनेको चाहिँ अहिले जति पनि चुनावहरू गरेको, विगतको चुनावहरू हेर्दा त्यो व्यापारको रूपमा गरेको देखिन्छ कि होइन। त्यसकै तपाईँको चाहिँ परिणाम चाहिँ अहिले विकास निर्माणमा देखिन्छ होइन। यी कुराहरूमा जनता पनि सचेत हुनु जरुरी देखिन्छ।
अनि यहाँले फेरि खर्चको कुरा गर्दा चाहिँ चुनावमा के पनि देखियो भनेदेखि मान्छेलाई जति अहिले पछिल्लो समय पनि केही दलहरूमा त्यो किसिमको छ, म जुन कुरा भन्दैछु,
हजुर हजुर।
केही चाहिँ उम्मेदवारहरू अथवा केही पार्टीमा लागेका व्यक्तिहरू चाहिँ सम्पत्ति भइसकेर पनि मान्छेलाई आखिरी चाहिने नाम रहेछ भन्ने तरिकाले पनि उम्मेदवार छन् अथवा पार्टीमा लगाव छ।
हो,
केही चाहिँ नामको लागि पनि दाम कमाउनु पर्ने रहेछ भन्ने किसिममा पनि पुगेको छ। त्यो अनुसारले पनि उम्मेदवारी छ नि त। यहाँ त के अरे पैसै नभए पनि खर्च गर्नुपर्ने अवस्था पनि छ र पैसा भएर खर्च गर्नुपर्ने अवस्था पनि छ नि त चुनावको लागि त।
अब त्यसलाई हामीले दुर्भाग्य भन्नु कि होइन,
केही सम्पत्ति कमाएर नामको लागि राजनीतिमा छ होइन, केही नामकै लागि मात्रै पनि राजनीतिमा त छ नि त।
एकदम एकदम। यसो जस्तै जनताको सेवा होइन, सेवा गर्नु फरक कुरा हो होइन। तर जुन मैले भन्नु खोजेको र जोड्नु खोजेको चाहिँ के हो त भन्दाखेरि हामीले जुन निर्वाचन प्रक्रिया छ नि त्यहाँ नै एकदमै विकृति छ भन्ने हो होइन। त्यसमा पनि सुधार ल्याउनुपर्छ भन्ने हो होइन। अर्को कुरा, सबै धनाढ्य मान्छेले मात्रै पनि राम्रो काम गर्छ भन्ने हुँदैन होइन।
हुँदैन।
त्यो हामीले अलिकति पछाडि पनि फर्केर हेर्दा योभन्दा गत निर्वाचनमा चाहिँ केन्द्रीय चुनाव भयो होइन, सङ्घको चुनाव, सङ्घ र प्रदेशको चुनाव सँगै भयो। त्यतिखेर हाम्रो पूर्व माननीय तथा ऊर्जा मन्त्री दीपक खड्काले चुनाव जित्यो। उहाँले पनि यही गर्नुभएको थियो होइन। तपाईँको चाहिँ 500-700 जना युवाहरू परिचालन गरेका थिए होइन।
हजुर।
खर्च त्यस्तै थियो, हरेक कुरा चाहिँ तपाईँको ठाउँ ठाउँमा भोज भतेर थियो। भयो परिणाम के त भन्दाखेरि उहाँ त्यसो भए त उहाँले त फटाइ गर्नु नहुने हो नि त होइन। अब उहाँको घरमा त्यत्रो सम्पत्ति देखिनु हो होइन।
होइन, त्यही फटाइको सजाय हो भन्ने त होइन नि त नुर्बु सर।
होइन, मैले भन्नु खोजेको उहाँले गरेको काममा पनि कतिपय त्रुटि छ कि होइन, धेरै त्रुटिहरू देखिन्छ। धनाढ्य मान्छेले पनि भ्रष्टाचार गर्दैन भन्ने होइन, त्यो चाहिँ व्यक्तिमा भर पर्ने कुरा हो होइन। तपाईँले एउटा कुरा कसरी लिनुपर्छ भने युवाले मात्रै पनि अहिले जति पनि युवा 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 भनेछ नि, युवाले मात्रै पनि राम्रो काम गर्छ भन्ने छैन होइन।
हजुर। छैन,
फेरि त्यो तपाईँको पाखो उमेरको चाहिँ 50-60 वर्षको मान्छेले मात्रै पनि नराम्रो नराम्रो काम गर्छ भन्ने छैन होइन।
गर्छ भन्ने छैन, छैन।
त्यो चाहिँ व्यक्तिमा निर्भर पर्ने कुरा हो, उसको सोच विचार होइन, उसको कार्यशैलीले गर्ने कुरा हो। ती सुशासन भन्ने कुरा त आत्माबाटै आउनु पऱ्यो क्या होइन। विकासको कुराहरू चाहिँ विचारहरू चाहिँ आत्मैबाट लिएर आउनु पऱ्यो नि त। जस्तै जुन एउटा उदाहरण भनौँ, धनगढीमा एउटा मेयर थियो नि, के अरे गोपी हमालले, उहाँले आत्मैबाट चाहिँ विकास गरेको देखिन्छ होइन।
गोपी
जस्तै धरानमा हाम्रो मेयर हर्क साम्पाङजीले आत्मैबाट चाहिँ तपाईँको चाहिँ के हो त विकास गरेको देखिन्छ।
अर्क साम्पाङ।
किनभने हिजोको विगतको दिनमा उहाँले चुनावमा खर्च नगरिकन चुनाव जित्यो नि त होइन। त्यस्तै कुराहरू चाहिँ सबै ठाउँमा फैलाउन सक्यो भने सुशासन हुन्छ, विकास हुन्छ, पारदर्शिता हुन्छ होइन भन्ने हो।
संखुवासभा विद्युतको हब जहाँ खोला नाला धेरै छ,
एकदम
यहाँ चाहिँ अब संखुवासभामा जति जलविद्युतहरू उत्पादन हुँदैछ यसले चाहिँ संखुवासभालाई एउटा यही ठाउँमा लगानी र यही ठाउँलाई चाहिँ विकास भयो भनेदेखि यो सङ्खुवासभालीको अहोभाग्य हो। तथापि जलविद्युतकै कारणले सङ्खुवासभाली चाहिँ गरिब हुनुपर्ने अवस्था अथवा योभन्दा खस्किनुपर्ने अवस्था, जलविद्युतकै कारणले उठीबास लाग्नुपर्ने अवस्था आयो भनेदेखि समस्या हुन सक्छ। यहाँले केही वर्ष अगाडिदेखि अथवा जलविद्युतको क्षेत्रमा निगरानी गरिराख्नु भएको स्थिति पनि छ।
एकदम।
तपाईँ उम्मेदवार त होइन, तथापि उम्मेदवारको नेतृत्वको हिसाबले अथवा पार्टीको दलको हिसाबले चाहिँ सङ्खुवासभाको जनताको लागि विद्युतमा जुन किसिमको यहाँको सम्भावना छ त्योबाट आउने यहाँको जनतालाई पुग्ने फाइदाको विषयमा यहाँको उम्मेदवारलाई कतिको ज्ञान छ, ताकि सङ्खुवासभाली जनतालाई चाहिँ हाम्रो विद्युतको कारणले पनि यो किसिमले विकास गर्न सकिन्छ अथवा समृद्ध बनाउन सकिन्छ भन्ने चाहिँ यहाँले त्यो सपना तपाईँको उम्मेदवारसँग देख्नु भएको छ कि छैन?
एकदमै। जुन तपाईँले प्रश्न सोध्नुभयो यो मेरो भावनासँग पनि जोडेको कुरा हो। यसमा के देखिन्छ भने सङ्खुवासभाको समृद्धि दुई तिनवटा कुराले हुन्छ। एउटा पर्यटन, दोस्रो जलविद्युत, तेस्रो कृषि, होइन, या जडीबुटी हरेक कुराले भनौँ, होइन। यी कुरालाई अहिलेको जति पनि तपाईँको क्यान्डिडेट छ, 16 जना क्यान्डिडेट हुनुहुन्छ, ती क्यान्डिडेटहरूले आफ्नो प्रतिबद्धतामा पनि लेखेकै देखिन्छ, होइन। तर प्रश्न यहाँनिर आउँछ कि विगतमा उसले जुन त्यस्तो कुन काम गर्यो त, होइन, कहाँनिर आवाज उठायो त भन्ने कुराले चाहिँ त्यहाँ पुष्टि गर्छ कि उनीहरूले त्यो क्षेत्रमा कुरा उठाउन सक्छ कि सक्दैन, कि एउटा चुनावी एजेन्डा र नारा मात्रै हो, होइन।
यहाँले जलविद्युत र पर्यटन अनि कृषिको सम्भावना र यहाँको दलले अथवा यहाँको उम्मेदवारसँग सम्बन्धित रहेर कुराकानी त गर्नुभयो। मतदातालाई ठ्याक्कै यहाँले अपेक्षा गरे अनुसार जनता के चाहन्छन् ताकि यो किसिमको उम्मेदवार आयो भनेदेखि हामी भोट दिन्छौँ भन्ने यहाँहरू जति गाउँ पुग्दाखेरि अनुमान गर्नुभएको छ नि, त्यो चाहिँ जनतामा अपेक्षा चाहिँ के रहेछ?
अहिलेसम्म जति पनि हामीले मकालु लगायत बोटखोला, चिचिला नगर, चैनपुर नगर 10वटै गाउँपालिका र नगरपालिका हामीले जुन चुनाव अभियानमा हामी घुम्यौँ, यसमा यसो हामीले हेर्दा जनताले अलिकति शिक्षित है, एकदम सादा सिम्पल अनि एकदम पारदर्शिता, चुनावमा कम खर्च गर्ने मान्छे चाहिँ खोजेको हो कि, र त्यो सँगसँगै अलिकति मुद्दाप्रति पनि जनता सचेत छ कि जस्तो लाग्छ मलाई, है। त्यो दलले को एजेन्डा के हो त, त्यो दलले बोकेको विचार के हो त, होइन। त्यो विचारले, त्यो सिद्धान्तले, त्यो प्रतिबद्धताले जनताको जीवनस्तरमा परिवर्तन आउँछ कि आउँदैन, र आउने दिनहरूमा फेरि स्थानीय जनता युवाहरू चाहिँ विदेश जानै पर्ने बाध्यता चाहिँ आउँछ कि आउँदैन भन्ने कुराहरूमा बढी ध्यान दिएको देखिन्छ। र एकदमै पहिलाभन्दा जनता अलिकति सचेत भएकै देखिन्छ। झट्टै हेर्दा अब मत परिणाम आउनु पनि धेरै समय छैन, होइन, अबको 10-12 दिनमा त मतको परिणामै आउँछ र जति पनि जनताले खोजेको जस्तो क्यान्डिडेट चाहिँ पाएको देखिँदैन यसो हेर्दा।
सबै दलले सबै उम्मेदवारले हामी जित्छौँ हामी जित्छौँ भनिराखेको अवस्था छ, यहाँहरूको अपेक्षा चाहिँ के छ?
होइन, यसमा यस्तो हो, जनताको विचार कसले बोक्छ भन्ने कुरा हो, होइन। अब हामी त हाम्रो एजेन्डा नयाँ छ, होइन, हाम्रो विचार स्पष्ट छ, एजेन्डा स्पष्ट छ, होइन।
जुन दिन भदौ 23 गते र 24 गते जेनजी आन्दोलन भयो हैन, ती जेनजी आन्दोलनमा पनि हाम्रो जसपा नेपालकै एजेन्डाहरू चाहिँ उठाइरहेको देखिन्छ। भनेपछि त्यो हिसाबले हो भने हामीले पनि मत जित्नुपर्ने हो भन्ने भन्छौँ हैन। एजेन्डाको हिसाबले, मुद्दाको हिसाबले चाहिँ जनताले मत हाल्नुभयो भने अब व्यक्ति हेर्नुभयो हैन, तपाईँको चाहिँ आर्थिक लालचमा फसिनुभयो या विभिन्न प्रपगण्डामा या विभिन्न तपाईँको चाहिँ दलहरूको स्क्याममा फस्नुभयो भने त त्यो भन्न सकिँदैन हैन। सधैँ ठाउँमा सधैँ सही ठाउँमा चाहिँ जनताले त्यो बुझाइ पनि नहुन सक्छ हैन। अब गाउँघरमा जस्तै अहिले नगर पालिकाहरूमा त्यही काङ्ग्रेस एमालेकै मान्छेहरू छन्, प्रतिनिधिहरू हैन।
हजुर।
अब तिनीहरूले नै घुमाउने होला मान्छेहरू हैन, या विभिन्न लोभ लालच चाहिँ दिएर त्यो हो भने भन्न सकिँदैन। तर एजेन्डा र मुद्दाको हिसाबले हो भने जसपा नेपालले मत दिनुपर्ने एकचोटि जनताले भन्छु म चाहिँ
सामाजिक साथ सहयोग र सामाजिक कार्यको हिसाबले चाहिँ जनता समाजवादी पार्टीबाट तपाईलाई नै उम्मेदवार हुन पर्ने किसिमको हामीले मतदाता अथवा स्थानीयहरूबाट बुझ्छौँ। तर यहाँले गत स्थानीय तहको चुनावमा सहभागी पनि हुनुभएको छ यहाँ त।
एकदम।
तर यो अहिले जुन 82मा भएको चुनावमा र आगामी 21 गते हुने चुनावमा यहाँको उम्मेदवारी नभइकन यहाँले अन्य उम्मेदवारलाई सहभागी गराउनुको कारण चाहिँ के हो?
अब यसमा यस्तो हुन्छ,
किनकि जनताको अपेक्षा चाहिँ जो तपाईँसँग आबद्ध थियो, जो तपाईँको नजिक थियो, जो तपाईँको कामप्रति परिचय थियो, उहाँहरूको अपेक्षा अथवा उहाँहरूको चाहना चाहिँ नुर्बु शेर्पा नै जनता समाजवादी पार्टीबाट उम्मेदवार हुनुपर्छ है भन्ने एक किसिमको उहाँहरूको अपेक्षा थियो नि।
हो एकदमै मलाई पनि विभिन्न माध्यमबाट हैन चाहिँ फोनमा होस् या म्यासेन्जरमा होस् या प्रत्यक्ष भेटेर होस् हैन, या कोही मार्फत चाहिँ तपाईँको चाहिँ सल्लाह सुझाव पठाएर होस्, उम्मेदवारी हुनुपर्छ भन्ने धेरै साथीहरूको थियो। तर हामीले समय सापेक्षले पनि मध्यनजर गर्नुपर्छ हैन।
भनेको कि यहाँले चाहिँ हार्ने चुनाव किन लड्नु भन्ने योजना त होइन नि।
होइन होइन होइन, यसमा मलाई दिनु जस्तो नै हो भन्ने मेरो बुझाइ हो हैन। जुन पार्टीको मुद्दा एजेन्डा हाम्रो जुन हाम्रो के अरे क्यान्डिडेटले बोक्नु भएको छ हैन, त्योप्रति हामी एकदम इमान्दार छौँ हैन। हाम्रो मुद्दाप्रति हामी एकदम इमान्दारी छौँ र विगतमा पनि संसदमा पनि हाम्रो पार्टीले जुन भूमि आयोगको उसमा हैन राम्रो भूमिका खेलेकै हुन् हैन। हामी जनतामा त्यस्तो चाहिँ जनतालाई असर पर्ने खालको हैन, जनतालाई ललाइ फकाइ गरेर या जनतालाई झुकाएर या जनताको चाहिँ चाहना विपरीत कुनै पनि कुरामा हामी सहमति जनाउँदैनौँ हैन। त्यो संसदमा होस् या हरेक कुरामा हैन, त्यो कुरा त्यसमा प्रश्न छ। तर मेरो क्यान्डिडेट नै किन दिएन भन्दा समय छ हैन। अब म विगतमा पनि यो स्थानीय चुनावमा दुईचोटि भाग लिइसकेको मान्छे हैन, र फेरि तपाईँको दार्जिलिङ उत्तर जुन मकालुमै मात्रै पनि दुई तिनजना मान्छे क्यान्डिडेट हुनु हैन, अब त्यो एउटा कुरा त्यसले पनि दिँदैन। अर्को कुरा मभन्दा सिनियर साथीहरू हुनुहुन्छ हैन, उहाँहरूले पनि अब एजेन्डा मुद्दा बोकेकै छन्। त्यसमा अर्को कुरा एउटा हाम्रो क्यान्डिडेट जुन छ नि ऊ एकदम सबल सक्षम मान्छे हो हैन। शिक्षाको हिसाबले या मुद्दाको हिसाबले या हरेक एङ्गलबाट उहाँ सक्षम मान्छे नै हुनुहुन्छ, यसमा कुनै भ्रम नपरे हुन्छ हैन। र जनताको मत खेर जान दिने छैन भन्ने मलाई विश्वास छ
फागुन 21 को निर्वाचनले के परिणाम दिन्छ त्यो थाहा भएन।
एकदम।
तथापि जनता समाजवादी पार्टीको उम्मेदवारले जितेको खण्डमा, जनता समाजवादी पार्टीले नेतृत्व गरेको खण्डमा संखुवासभाले यहाँको उम्मेदवारको कार्यकालमा संखुवासभाको भविष्य संखुवासभाको विकासको अवस्था कस्तो अवस्थामा हुन्छ?
जनताले विश्वास गरेर मत दिनुभयो भने या विश्वास गरेर जिताइदिनु भयो भने हाम्रो कुरा स्पष्ट छ। 1 नम्बरमा पर्यटन, 2 नम्बरमा जलविद्युत, 3 नम्बरमा कृषि, यी तिनटै कुरालाई मध्यनजर गर्नुपर्छ भन्ने हो। अर्को कुरा, अहिले यो चुनाव के को लागि हुँदैछ भन्ने कुरा एउटा जनताले बुझ्नुपर्छ। अहिले हामीले जुन यो चाहिँ प्रतिनिधि छन्दैछौँ होइन, चुनावमा भोट हाल्दैछौँ, त्यो भनेको चाहिँ नीति बनाउने ठाउँमा पठाइदिने हो होइन। अहिले हाम्रो कुरा के छ त भन्दा संविधानमा कतिपय कुराहरू संशोधन गर्नुपर्ने छ होइन। अब जुन तपाईँको चाहिँ प्रदेशहरूलाई पूर्ण अधिकार नदिएको कुराहरू छन् होइन, ती कुराहरू जुन अहिले जुन संविधान कार्यान्वयन गर्नुमा जति पनि बाधा अर्चन छ त्यो मुद्दामा, ती कुराहरू चाहिँ संशोधन गर्नुपर्छ भन्यो। अर्को कुरा हाम्रो जोरदार के हुन्छ भने नेपालमा यो 4-5 महिनामा सरकार फेरबदल भइरहने एउटा रोग छ, यो रोगलाई नै फाल्नुपर्छ भन्यो। यसको एउटै मात्रै के हो त भन्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन। नेपालमा जबसम्म प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चुनाव हुँदैन तबसम्म स्थिर सरकार रहँदैन। र अहिलेको यो परिस्थिति पनि के देखिन्छ भने कसैले पनि बहुमत ल्याउने देखिँदैन होइन। चाहे त्यो काङ्ग्रेस कराओस्, चाहे त्यो एमाले कराओस् होइन, चाहे त्यो नयाँ भन्ने रासपहरू कराओस् या अर्का सम्पङजीको होस्, कुनै पार्टीले बहुमत ल्याउने छटकट देखिँदैन। भनेपछि अब आउने सरकार त एकदम खिचाडी भन्ने देखिन्छ। भनेपछि हामीले जितेको या हामीले बहुमत दिएको उसमा चाहिँ हाम्रो पहिलो बुँदा नै के हुन्छ, संविधान संशोधन हुन्छ। र हिजो 22-23 गतिको जेनजी आन्दोलनको माग पनि के हो त, देशमा स्थिर सरकार हुनुपर्छ भन्ने हो। त्यसको लागि सुशासन ल्याउनुपर्छ भन्ने हो होइन।
भ्रष्टाचार हुनुहुन्न।
यी कुराहरू हाम्रो मुद्दा हुन् र यसले कार्यान्वयन गर्ने पक्षमा हाम्रो जोरदार रहन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई यो निर्वाचनको समीपमा, निर्वाचनको नजिक छँदा चाहिँ मतदाताहरूलाई यहाँको पार्टीको तर्फबाट, उम्मेदवारको तर्फबाट अथवा यहाँको नेतृत्वको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ?
सबै जति पनि जनताहरू हुनुहुन्छ, सङ्खुवासभाले जनताहरू, हामी पटक पटक चुनावमा होम्यौँ, भाग लियौँ र हामी भाग लिँदै गर्दा पनि तर जनता नै किन हार्यो त? विगतमा पनि पटक पटक नेताहरू जिते, निर्वाचित भए होइन। तर आज म यसो हेर्छु, जनताको गुनासो जहाँको त्यहीँ छ। मेरो भनाइ के हो भने, एउटै मात्रै भनाइ के हो त भन्दा जनता हार्नु भएन, लोभ लालचमा फस्नु भएन र यी जति पनि जुठा तपाईँको आश्वासनहरू छ त्यो कुरामा भुल्नु भएन र आर्थिक लोभ लालचमा फस्नु भएन। र यो जब तपाईँको चुनाव भइसक्यो, भोट हालिसक्यो, हातको मसी नसुक्दै गुनासो आउँछ, यो किन? यो कुराले हामीले पुनः विचार गर्नु पर्यो र सक्षम सबल व्यक्तिलाई भोट हाल्नु पर्यो होइन। हामी चाहिँ भन्छौँ छातामै मत दिनुहोस् होइन। ठिक छ, हाम्रो चाहिँ पार्टीलाई तपाईँहरूले विश्वास लागेन, मत दिने इच्छा भएन भने हामीभन्दा अब्बल मान्छे छान्नुहोस्। एउटा मतले गर्दा हाम्रो पुस्ताले दुःख पाउनु भएन र देशमा सुशासन आउनु पर्यो, कायम हुनु पर्यो र स्थिर सरकार हुनु पर्यो। यसको लागि चाहिँ सबैभन्दा भूमिका जनताकै हातमा छ। जनताले यो कुराहरूले राम्रोसँगले चाहिँ ध्यान दिएर मतदान गर्नुभयो भने पक्कै पनि देशमा राम्रो नेता आउनेछ, सुशासन हुनेछन् होइन। र हामीलाई मत दिनुभयो भने हाम्रो मुद्दा र एजेन्डामा हामी इमान्दारपूर्वक पालना गर्छौँ, लागू गर्छौँ। र हामीले पनि जति पनि एजेन्डा छ, जनताको हात हातसम्म हामीले पुर्याइसकेका छौँ होइन। त्यो हाम्रो प्रतिबद्धताप्रति हामी इमान्दारपूर्वक पालना गर्छौँ र कार्यान्वयन गर्छौँ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद मेरो सर, तपाईँले पनि मलाई बोलाएर आफ्नो विचार र कुरा राख्ने मौका दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद।
हस्।